The Secrets of Life with Subhas Agam.
Shri Radhe दर्शकवृन्द, भगवानको असीम कृपाले मात्रै सत्सङ्ग लाभ मिल्दछ। दर्शकवृन्द, आज फेरि हामीले एउटा अर्को सत्सङ्गको यो अवसर प्राप्त गर्दैछौँ। श्री राधारानीको असीम कृपाले आज हामी भागवतको बारेमा एकजना भागवत वाचिका माताजीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ माताजी, श्री राधे।
हजुर धन्यवाद सुभाषजी।
हामीले चाहिँ यो कार्यक्रमको सुरुवात चाहिँ श्रीमद्भागवत महापुराणको दशम स्कन्धको प्रथम अध्यायबाट सुरुवात गर्नेछौँ।
जन्माद्यस्य यतो नयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यस्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। धन्यवाद सुभाषजी। आज परमात्माको यो कृपाबाट हजुरसँग यो सत्सङ्ग गर्ने सो अवसर प्राप्त गरेकी छु र आफैलाई पनि सौभाग्यवती सम्झेको छु, किनकि धेरै श्रद्धेय पूजनीय वन्दनीय गुरुहरूको त्यो ज्ञान प्राप्त गरेर आज म पहिलोचोटि सुभाषजीको यो स्वधर्म टिभीमा भगवत चर्चाको लागि जुट्ने अवसर प्राप्त भएको छ।
धेरै धेरै स्वागत छ माताजी। अब सामान्यतया चाहिँ हाम्रो नेपाली समाजमा आध्यात्मिक भइसकेपछि आध्यात्मिक विभिन्न आश्रमहरूमा गइन्छ, साधना गर्न खोजिन्छ। भागवतै वाचन गर्न सिक्नु, भागवत वाचन गर्न चाहनु र भागवत पढेर वृन्दावन नै गएर सिकेर पढेर भागवत वाचिका नै बन्ने जुन हजुरमा यो मनमा जुन लालसा कसरी पैदा भयो त्यो थोरै बताउनुहोस् न।
मेरो बाल्यकालमा हेर्नुपर्दा भगवान शङ्करप्रति खुब आस्था रहन्थ्यो। अब बाल्य अवस्थामा ग्रामीण भेगमा जन्म भयो, यस्ता देवालयहरू पनि नजिक थिएनन्। एउटा बालुवाको शिवलिङ्ग बनाएर भगवान शिवजीको आराधना गर्ने गरिन्थ्यो र सोमबारको व्रतहरू, स्वस्थानीका व्रत अनुष्ठानहरू पनि गर्दै गर्दै जाँदा जति दिनहरू बित्दै गए उति भगवत प्रति त्यो भाव बढ्दै गयो। अनि यसो एकान्तमा बस्दा मनमा याद आउँथ्यो, ओहो प्रभु परमात्मा कस्तो हुनुहोला, भगवान शङ्कर कस्तो हुनुहोला, भगवान शङ्करको त्यो दिव्य स्वरूप प्रत्यक्ष दर्शन गर्न पाए कस्तो होला भन्ने भाव लागिरहन्थ्यो।
यो कहिलेदेखि हजुरलाई त्यो शिव उपासनामा चाहिँ रुचि भएको?
यो सानैबाट गरिन्थ्यो। हामी बचपनमा विद्यालय बिदा भएको बेलामा साथीहरूसँग खेल्दा, खोलातिर जाँदा, गाईबस्तुहरू हेर्न जाँदा त्यो बेलादेखि नै यस्तो भावहरू आउन थाल्थ्यो। दिनानुदिन यी भावहरू बढ्दै गए।
कुन ठाउँको कुरा हो यो?
यो मेरो जन्म गोर्खा जिल्ला हंसपुर गाविस वार्ड नम्बर 8 मा जन्म भएको हो र त्यही समयबाट नै भगवत चर्चा, भगवानको पूजा आराधना गर्नु खुब रुचिको विषय बन्दथ्यो।
त्यस्तो घरमा कोही आध्यात्मिक लगाव भएको हजुरबुवा हजुरआमा या छिमेकी कोही गुरुहरू त्यस्तो कोही हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। मेरो हजुरबा नै हुनुहुन्थ्यो, उहाँले रामायण पढ्नुहुन्थ्यो, महाभारत पढ्नुहुन्थ्यो र खुब मिठा मिठा प्रसङ्गहरू आउँथे बेला बेलामा।
ए
अनि मेरो हजुरबा 103 वर्षसम्म यस धरामा रहनुभयो र उहाँले पहिल्यैबाट मैले थाहा पाउने बेलादेखि नै कान कम सुन्ने गर्नुहुन्थ्यो।
ओहो।
एउटा लामो लौरो थियो, हामी यताउता आँगनतिर हिँड्यौँ भने त्यो लौराले घोचेर यहाँ आएर बसेर सुन्न आइज भनेर बोलाउनुहुन्थ्यो। अनि गएर सुन्ने गर्दाखेरि खुब चासो लाग्थ्यो। मैले हजुरबासँग पनि कति जिज्ञासाहरू राख्ने गर्थेँ। त्यो जिज्ञासाहरू जति राख्दै गयो उति फुर्सदको समयमा सुन्न मन लाग्थ्यो, सोध्न मन लाग्थ्यो। त्यो गर्दै गर्दै जाँदा हुर्कँदै बढ्दै गइयो।
सानै उमेरमा रामायणको व्याख्या पनि गरिदिनुहुन्थ्यो हजुरबाले।
हजुरबाले गर्नुहुन्थ्यो रामायणको महाभारत दुवै।
हजुरबाको नाम के थियो?
हजुरबाको नाम गुणाखर अधिकारी। त्यो अवस्थाबाट जुन भगवत चर्चाप्रति खुब इच्छा जाग्दथ्यो, रुचि बढ्दथ्यो र अहिले पछिल्लो समयमा आउँदै जाँदा यो संसार बुझियो, जगत बुझियो, के रहेछ त आनन्द त भन्दा यो बाहिरी संसारमा निस्कँदा सबैलाई हेऱ्यो, सबैमा अहङ्कार र ममकार भरिएको छ। त्यसलाई पखाल्ने, त्यसलाई धोएर सफा बनाउने चिज के रहेछ त भन्दा यही भगवत चर्चा नै रहेछ, शास्त्रको ज्ञान लिनु नै रहेछ। जब शास्त्रको ज्ञान आफूमा केही थाहा हुन थाल्यो तब आफूलाई शान्त हुन मन लाग्ने, एकान्तमा बस्न मन लाग्ने, भगवानको आराधना उपासना गर्न मन लाग्ने, कुन भगवानको चाहिँ के के कुराहरू लेखिएको हुने रहेछ, कसरी पूजा गर्न पर्दो रहेछ भन्ने त्यो भाव लाग्ने, आफैले खोज्ने रहेछ भन्ने मलाई लाग्छ। त्यो हुँदै जाँदा आफूले खोज्दै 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 गएँ। गइसकेपछि अब सन्त महात्मा गुरुजीहरूसँगको सङ्गति बढ्दै गयो। जहाँ तिर्खा लाग्छ उनै खोलिरहन्छ भनेको जस्तै अब पहिला पूजनीय गुरुदेव नारायण पोखरेलज्यूले जुन भागवत वाचन गरिबक्सन्थ्यो, उहाँको पर पर हुने ठाउँमाहरूमा पनि खोज्दै बुझ्दै बुझ्दै त्यहाँ गएर पनि सुन्न मन लाग्थ्यो, सुनियो। धेरै स्थानमा गएर मैले सुन्ने अवसर प्राप्त गरेँ। त्यो हुँदै जाँदा त्यो भाव अझै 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 बढ्दै गएर अन्तिममा गएर मलाई के लाग्यो भने शास्त्रले 4 लाख ज्ञानकाण्ड छन्, त्यहाँ कति धेरै अमृतमय बाणीहरू रहेछन् त। के रहेछ त श्रीमद्भागवतमा भन्दा श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको प्रथमोध्यायको तृतीय श्लोकमा भनिएको छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। महर्षि वेदव्यासजीले जब श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो तब उहाँले मङ्गलाचरणमा के भन्नुभयो भने, हे रसिक जन हो, हे मनुष्य हो, 84 लाख योनि पार गरेर मात्रै यो मनुष्य देह प्राप्त गर्न सकिन्छ। यस्तो अमूल्य योनिमा हामी छौँ। तिमीहरू वेदरूपी वृक्षमा फलेको रसै रसले भरिएको, न त्यसको बोक्रा छ न बिया छ, दायाँ बायाँ जतातिरबाट टोके पनि रसै रसले भरिएको त्यस्तो मिठो अमृतमय फल पृथ्वीमा झरेको छ। तिमीहरू यो रस पान गर्नलाई आओ, कहिलेसम्म आओ त भन्दा जहिलेसम्म यो देह रहन्छ त्यहिलेसम्म निरन्तर रूपबाट यो वेदरूपी वृक्षमा फलेको शुकदेव स्वामीको मुखारविन्दबाट निस्किएको त्यस्तो अमृतमय ज्ञान पान गर्न आओ भनेर भन्नुभएको छ। जति सुन्यो उति नयाँ नयाँ लाग्छ, यहीँ भन्नुभएको छ महर्षि वेदव्यासजीले। जति सुन्यो उति नयाँ लाग्छ, जति सुन्यो उति नयाँ लाग्छ। समाचार हामीले एकपटक सुन्यौँ, फेरि दोस्रोपट्टि त्यही क्लिक भएछ भने हामीलाई सुन्न मन लाग्दैन, तर यो रसामृत जति सुन्यो उति रसिलो छ। यस्तो ज्ञानमा जब म डुबुल्की मार्न पाएँ, सन्त गुरु महात्माको सानिध्य प्राप्त गरेँ, त्यसपछि मलाई यो नै जीवनको मूल उद्देश्य हो, यो बिना मानव जीवन व्यर्थ छ भन्ने यो हृदयमा भाव आयो र म सबै कुराहरूको व्यवस्थापन गरेर श्रीधाम वृन्दावनमा म प्रवेश गरेँ। र मलाई श्रीधाम वृन्दावन जानलाई श्रीधाम देवघाटमा रहनुभएका प्रातः स्मरणीय, परम वन्दनीय, परम पूजनीय सन्त महात्मा धेरै गुरुज्यूहरूले मलाई आज्ञा गर्नुभयो, तपाईँमा यो भाव छ, तपाईँ गएर यो ज्ञान लिनुहोस्। मलाई लाग्थ्यो कि किन मलाई उहाँ जा भन्नुभएको होला, उहाँहरूले मलाई यहीँ नै पढाउनु भए पनि हुन्थ्यो जस्तो मनमा लाग्थ्यो। तर जब म श्रीधाम वृन्दावनमा पुगेँ र म जब अध्ययन गर्नलाई सुरु गरेँ तब मलाई थाहा भयो कि सबै परिपञ्चमा रहेर यो ज्ञान प्राप्त गर्न सकिँदो रहेनछ। किन सन्त महात्माहरू घर छोडेर वनमा जानुभएको रहेछ, किन गृहस्थमा रहनुभएकाहरू पनि 50 वर्षपछि वानप्रस्थ आश्रममा जङ्गल निस्किनु भएको रहेछ भन्दा यो अमृतमय ज्ञान लिनको लागि अरू केही कुरामा बाँधिएर सकिँदो रहेनछ। त्यही भएर नै मलाई उहाँ जानु भन्नुभएको रहेछ भनेर मैले उहीँबाट यता नेपालपट्टि फर्केर साष्टाङ्ग दण्डवत प्रणाम गरेँ उहाँहरूलाई।
वृन्दावनमा को गुरुदेव हुनुहुन्छ हजुरको चाहिँ भागवत सिक्नको लागि?
वृन्दावनमा भगवान श्रीकृष्णको प्राकट्य भएको स्थान पनि त्यो स्थान पवित्र पावन ठाउँ हो। त्यहाँ सबै लगभग भन्नुपर्दा सबै आश्रमहरूमा श्रीमद्भागवत महापुराणको पढाइ हुन्छ। तर मलाई अलिकति थोरै भाषाको पनि समस्या थियो। नेपाली गुरुहरूले पनि धेरै पढाइसिन्छ। मैले चाहिँ पहिला मलाई स्वामीजीहरूले आज्ञा गरिबक्सेको थियो, पहिला मूल द्वार भनेको नै मूल पाठ गर्नु हो। पाठ नपढिकन कथा मात्रै पढियो भने त्यो दिगो रहँदैन। त्यही भएर पाठ पनि कन्टिन्यू पढ्नुपर्छ, दुवैलाई सँगसँगै अगाडि लानुपर्छ भनेर जुन आज्ञा पाएको थिएँ मैले, सोही आज्ञा अनुसार अमरनाथ विद्यालयमा त्यहाँ नेपाली गुरु नै होइसिन्थ्यो, डाक्टर खेमराज बराल गुरुजीसँग रहेर म निरन्तर मूल पाठमा बिहान 8 बजेबाट 10 बजेसम्मको कक्षामा जाने अवसर प्राप्त गरेँ। सुरु सुरुमा त गएँ, मलाई बहुत गाह्रो भयो, शब्दहरू राम्रोसँग उच्चारण गर्न नसक्ने, केही यहाँ पढेका श्लोकहरू नै मैले त धेरै जानेको रहेछु भन्ने त ममा एउटा अहङ्कार थियो। जब त्यहाँ गएर म पढ्न थालेँ अनि मलाई बल्ल थाहा भयो देव भाषा भनेको यत्तिकै प्राप्त गर्न सकिँदो रहेनछ, बडो कठिन हुँदो रहेछ। सुखदेव स्वामी जस्ता सन्त महात्मा परमहंस गुरुजीहरूको मुखारविन्दबाट उहाँहरूको सान्निध्यमा रहेर मात्रै प्राप्त गर्न सकिँदो रहेछ। जति म यहाँ नेपालमा बस्दा त थोरै थोरै मात्रै अध्ययन गर्ने गर्थेँ। गुरुज्यूहरूसँग स्वामीज्यूहरूसँग सोद्धाखेरि पनि नेपालीमा नै धेरै संवाद गर्ने गरिन्थ्यो। त्यहाँ गर्दा केही समय कठिन भयो। फेरि मैले यहाँ हाम्रा जुन मेरो शिक्षा र दीक्षा दुवै गुरु भइबक्सन्छ डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती महाराज, उहाँसँग पनि मैले सम्पर्क गरेँ। उहाँले मलाई मूल पाठ पढ्नको लागि धेरै सहयोग गर्नुभयो।
अब भागवत वाचनै गर्न हजुर अब सक्षम भइसक्नु भएको छ, भागवतमा प्रवचनै दिन सक्नुहुन्छ अहिले। हजुरले चाहिँ भागवत पढिसकेपछि, मनन गरिसकेपछि व्याख्या पनि सुन्नुभयो राम्रोसँग, श्रीधाम वृन्दावन वास गर्नुभयो। वृन्दावन वास गर्नु नै कति ठुलो सौभाग्यको कुरा हो र भगवानका लीला स्थलीहरूको पनि दर्शन गर्नुभयो होइन, चाहे त्यो रमण रेती होस्, चाहे त्यो भाण्डीर वन होस्, अब हजुरले विभिन्न ठाउँमा अवश्य पनि ती लीला भएका स्थलीहरूको दर्शन पनि गर्नुभयो र कथालाई पनि बार बार कथाभित्र घोत लिएर कथाभित्रका मर्महरूमा पनि पुग्नुभयो होला।
हजुर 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 हजुर।
के बुझ्नुभयो हजुरले भागवतले भन्न खोजेको के रहेछ, दिन खोजेको के रहेछ?
मलाई जब श्रीधाम वृन्दावन प्रवेश गरेँ आफ्नो पुनर्जन्म भएको त्यो अनुभूति भयो र त्यहाँ गएर जब अध्ययन गर्दै जाँदा के लाग्यो भने भगवानको यो जुन चर्चा, भगवान स्वयं श्रीकृष्ण नै प्राकट्य भएको स्थान, त्यहाँ गएर पढिसकेर गुरुदेवहरूका मुखारविन्दबाट ती कुराहरू सुन्दै गर्दा एउटा रसामृत रहेछ, जीवन मुक्तिको लागि मुख्य मार्ग यही रहेछ, यो बाट नै मनुष्य जीवन पाएको सार्थक हुने रहेछ। यी कुराहरू बुझ्दै बुझ्दै गयो। प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्धमा जब एवं रीतिले पढ्दै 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 गयो, तृतीय स्कन्धमा गइसकेपछि कपिलदेव भगवानको कर्दम ऋषि र देवहूतिबाट कपिलदेव भगवानको अवतार भयो। त्यहाँ गएर ती ज्ञानहरू सुन्दाखेरि त त मलाई त बडो आश्चर्य लाग्यो। अनि बल्ल हाम्रा स्वामीज्यूहरूले गर्नुभएका प्रवचन जति पनि सामाजिक सञ्जालबाट श्रवण गरिएका थिए, ती श्रवण गरिएका र यहाँ पढेका कुराहरू मेल खाँदा त ओहो, यस्तो अनुभूति भयो कि सुभाषजी, आफूलाई म आफू नै को हुँ भन्ने कुरा भुलेको जस्तो त्यो अनुभूति भयो। त्यही रसमा, त्यही गहिराईमा डुब्दै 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 गइयो। जब हामी पढ्दै गयौँ, अब जति पनि दृष्टान्तहरू आएका छन्, जति पनि जुन प्रसङ्गहरू छन्, कुनै इतिहासबाट बुझाइएका छन्, कुनै दृष्टान्तबाट बुझाइएका छन्, सबै बुझ्दै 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 जाँदा मलाई के लाग्यो भने साक्षात् परमात्मा भनेकै को रहेछ त भन्दा हाम्रा स्वामीज्यूहरू होइबक्सनु हुँदो रहेछ। किनकि परमात्मा भनेको यस्तो हो, परमात्माको यसरी आराधना गर्नुपर्दछ भनेर कसले ज्ञान दिने रहेछ त भन्दा सन्त महात्मा महापुरुषले नै दिनु हुनुहुँदो रहेछ। अनि मलाई सबैभन्दा पहिला पढ्दै गएपछि गुरु श्रद्धा बढ्दै गयो। जति पढ्दै गएँ, जति जान्दै गएँ, उति गुरु श्रद्धा बढ्दै गयो। मेरा पूजनीय गुरु डाक्टर राजेश्वरानन्द स्वामीजी शिक्षा र दीक्षा दुवै गुरु होइबक्सनु भयो। त्यसै गरी मलाई नेपालीको अर्थसहित पढाउने डाक्टर स्वामी रामानुज नेपाल होइबक्सनु भयो। उसै गरी मलाई मूल पाठमा निरन्तर कक्षामा पढाउने गुरु डाक्टर खेमराज बराल होइबक्सनुभयो। उहाँहरू तिनैजनाले मलाई नित्य रूपबाट निरन्तर मलाई आशीर्वाद दिइरहनु भएको छ। म उहाँहरूको बिचमा बसिरहेर यो भागवतको ज्ञान लिइरहेको छु भन्ने मलाई हर क्षण हर पल हुन थाल्यो। जति पढ्छु उति आनन्दै आनन्द आनन्दै आनन्द। उहाँहरूले मैले पढ्दै जाँदा बिग्रिएका त्रुटिहरूलाई जब सच्याउँदै जानुहुन्छ अनि त्यति बेर त्यो यस्तो दुवै आँखाबाट आँसुहरू बग्न थाले, त्यति श्रद्धा जाग्दै गयो। मैले उहाँलाई जति श्रद्धा गर्दै गएँ त्यति मलाई छिटो छिटो मैले बुझ्दै गएँ, पढ्दै गएँ, ममा ज्ञान बढेको जस्तो त्यो मैले एउटा अनुभूति गरेँ। अनि मैले साक्षात् भगवान् शङ्कर, साक्षात् भगवान् विष्णु तत्त सम्पूर्ण देवी देवताहरू नै गुरुदेवहरू होइबक्सनुहुन्छ भनेर उहाँहरूलाई मैले सधैँ मानसिक पूजा गर्ने गरेँ प्रातःकालमा उठेर आफ्नो सन्ध्यावन्दनपछि।
गुरुदेवमा
अनि यसरी पढ्दै जाँदा अघि बढ्दै गएँ, अघि बढ्दै गएर दशम स्कन्धमा पुगेर जब भगवान् श्रीकृष्णको प्राकट्यको त्यो समयको त्यो प्रसङ्ग आयो, त्यो प्रसङ्ग पढिसके पछाडि खुब आनन्द भयो। जुन जुन प्रसङ्ग पढिन्थ्यो त्यही त्यही लीला गरेको स्थानमा हामी दर्शन गर्न जान्थ्यौँ। गुरुदेवहरूको त्यही आज्ञा हुन्थ्यो, त्यही त्यही स्थानमा हामी दर्शन गर्न जान्थ्यौँ।
हो।
अनि आफूलाई स्वामीज्यूहरूको जुन ती प्रवचन श्रवण गर्दा आफैलाई साक्षात् म भगवान हुँ, म भगवानै भएँ भनेर चाहिँ आफूलाई त्यो भाव गर्नुपर्छ है भनिबक्सन्थ्यो। जब त्यति आफूले बुझेर म त्यो कक्षामा पुगिसके पछाडि म नै साक्षात् भगवान हुँ भन्ने भइसकेपछि भगवानले कसैलाई नराम्रो सोच्छ त? यो जगतमा जे जे चिजहरू छन् नि, जड चेतन चल अचल जे भए पनि समान रूपबाट देख्न पर्छ भन्ने भावमा चाहिँ म नै भगवान भएँ भन्ने सोच्नु भन्नुभएको रहेछ भन्ने त्यो पनि आफैबाट आफूलाई त्यो ज्ञान भयो। त्यो हुँदै गर्दा त म त ज्ञानी ज्ञानी हुनुपर्छ, म जुन स्थानमा बसेको छु सबैलाई स्नेहको भाव गर्नुपर्छ, ब्राह्मणको सेवा गर्नुपर्छ, गुरु सन्त महात्माको सेवा गर्नुपर्छ। भगवान त हामीले नदेखे तापनि श्री विग्रह नै साक्षात् भगवान हुनुहुन्छ, यहाँ मलाई आशीर्वाद दिइरहनु भएको छ भन्ने त्यो भाव गर्नुपर्छ भन्ने त्यो भाव लाग्यो। मलाई वृन्दावनमा बसिरहँदा त्यहाँ पढिरहँदा एउटा आश्चर्य के लाग्थ्यो भने म बसेको ठाउँबाट एउटा लगभग 100 मिटर जति लामो एउटा गल्लीबाट बल्ल रोडमा निस्किने ठाउँ थियो। अति गर्मी थियो, यहाँलाई पनि थाहा छ सुभाषी। त्यहाँ गर्मीको समयमा कम्तीमा 100 देखि 150 बाँदरहरू त्यहाँ बस्थे। त्यहाँका बासिन्दाहरूले मोटो लट्ठी लिएर अनि मात्रै हिँड्ने गर्नुहुन्थ्यो। तर म त्यो अगाडिबाट सधैँ हिँडिरहन्थेँ यत्तिकै। मैले के भन्थेँ भने म तिमीहरूलाई केही पनि गर्दिनँ है, मैले सकेको स्नेह तिमीहरूलाई गरिरहेको छु, मलाई पनि तिमीहरूले केही पनि नगर है भनेर मेरो मनमा त्यो भाव गर्दै म उनीहरूको अघि अघि हिँड्थेँ। मलाई एक दिन पनि एउटा बाँदरले पनि छोएन। अनि मलाई लाग्थ्यो मेरा दीक्षा गुरुको प्रवचन धेरै श्रवण गर्ने क्रममा दृष्टान्त दिनुहुन्थ्यो कि उहाँले आफ्नो मनमा हिंसा गर्ने भावना छैन भने त्यो हिंसक जनावरले पनि आफूलाई हिंसा गर्दैन भन्नुहुन्थ्यो। अनि ठ्याक्कै त्यही मलाई याद आउँथ्यो अनि गुरुदेवको याद आउँथ्यो। अनि मनै नमन गर्थेँ। अनि म आफू के कामको लागि गएको हो त्यही कामको लागि जाने गर्थेँ। र मलाई पढ्दै गर्दा धेरै ज्ञानहरू त अघिका स्कन्धहरूमा पनि धेरै ज्ञानहरू छन्, ती अपार ज्ञानका रसामृत रसमा डुब्दै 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 अघि बढियो र कस्तो अवसर प्राप्त भयो। यो सबै पूर्वजन्ममा केही न केही पुण्य कर्म गरेको रहेछु। आज यस्ता गुरुदेवहरूको आशीर्वाद कृपा नित्य निरन्तर प्राप्त गरिरहेको छु। र श्रीमद्भागवत महापुराणको यो कथाको प्रसङ्ग पनि गुरुदेवले, रामानुज गुरुदेवले आज पढाइसिन्थ्यो, भोलि त्यो सुनाउनु पर्थ्यो। कपी हेर्न, पुस्तक हेर्न पनि उहाँले हेर्ने होइन भनिसिन्थ्यो, यो हेर्ने कक्षा होइन भनिसिन्थ्यो। आँखा बन्द गरेर आनन्दसँग ती प्रसङ्गहरू सुनाउनु पर्ने हुन्थ्यो। अनि सुरु सुरुमा त उहाँले अलिक कडासँग भन्ने गर्नुहुन्थ्यो। अनि जब पढ्दै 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 अघि बढ्दै गइयो, आफूमा जान्दै गएपछि त केही ज्ञानहरू बढ्दै गयो। त्यो बढेर आनन्द हुन थालेपछि त गुरुदेवको ती कडा बाणीबाट नै ममा यो ज्ञान भरिएको हो, मलाई स्नेह स्नेह मात्र दिनुभएको भए त म यो कक्षामा आइपुगिन्थिनँ भन्ने लाग्यो। अझै बढी श्रद्धा जाग्दै गयो। दशम स्कन्धमा गएर ती पावन भगवान् श्रीकृष्णका ती बाल लीलाहरू, ती दुष्टहरूलाई गर्नुभएका संहारका ती पावन चरित्रहरू श्रवण गर्दा साँच्चीकै परमात्माको कृपा, गुरुदेवको कृपा मैले प्राप्त गरेको रहेछु भनेर।
के लाग्छ हजुरलाई चाहिँ भागवत को त्यो सबै भगवान कृष्णको लीला सबै कुरा त्यो बुझिसकेपछि के बुझ्नुभयो, के लाग्छ हजुरलाई भगवानको अवतरण चाहिँ किन हुँदो रहेछ?
भगवानको अवतार किन हुँदो रहेछ भन्दा जब यस पृथ्वी धराधाममा दुष्टहरूको हाबी हुँदै जान्छ, धर्मको नाश हुँदै जान्छ,
ती दुष्टलाई त भगवानले सङ्कल्पद्वारा नै पनि नाश गर्न सक्नुहुन्थ्यो हैन?
प्रत्येक व्यक्तिमा। हजुर
भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वर हैन? भगवान त समर्थशाली हुनुहुन्छ, सङ्कल्पद्वारा नै पनि त वहीँ बसेर पनि सखाप गर्न सक्नुहुन्थ्यो, किन आउनु पर्यो होला त?
हजुर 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 हजुर। अब भगवान जस्तै आफ्नो देहको रूपमा राम अवतार भयो, भगवानको श्री कृष्ण अवतार भयो। कतिपय कुरा सङ्कल्पद्वारा भन्दा पनि हजुरलाई पनि यहाँ अगाडि प्रत्यक्ष आज हजुरले म सङ्गीता अधिकारीसँग संवाद सत्सङ्ग गरिरहनु भएको छ, तर हजुर र म जुन टेलिफोनबाट गरेको भए हामीमा यति निकट सम्बन्ध रहन्थेन नि त। कतिपय कर्महरू गर्नको लागि प्रत्यक्ष आफै अवतार लिएर आउँदा अझै त्यसलाई सुन्दर तरिकाबाट हुन्छ भन्ने बाट चाहिँ भगवान्ले विभिन्न अवतारहरू लिनुभएको हो मेरो बुझाइमा। अब मैले हजुर मैले अब गुरुदेवहरूले दिनुभएको ज्ञान त जति दिनुभएको ज्ञान सबै ग्रहण गर्न सक्ने त्यो खुबी त हामीमा हुँदैन।
हजुरले गुरुदेवहरूबाट त्यही के सिक्नु भएको छ, अब सुन्नुभयो हजुरले?
उहाँले दिनुभएको ज्ञान मैले कति लिन सकेँ, त्यो लिन सकेको र मेरो बुझाइको आधारमा
भनेपछि भगवानले चाहिँ सङ्कल्पद्वारा नगरिकन धरतीमा आएर गर्नुको कारण भनेको चाहिँ
त्यो कारण भनेको चाहिँ प्रत्यक्षमा अब जस्तै भगवान् श्रीकृष्णले महाभारतको युद्धमा आफै सारथी भएर चाहिँ युद्धमा जानुभयो नि त,
त्यो युद्ध पनि सबै गरिदिन सक्नुहुन्थ्यो उहाँले, सङ्कल्पद्वारा सबै सखा पार्न सक्नुहुन्थ्यो।
त्यो सबै गर्न सक्नुहुन्थ्यो। त भगवान्ले के भन्नुभएको थियो भन्दा अर्जुन र दुर्योधन महाभारतको युद्धको लागि सहायता दिनुहोस् भनेर जाँदाखेरि दुवैलाई म सहायता गर्छु, तर म कुनै पनि शस्त्र र अस्त्र नचलाइकन सहायता गर्छु भनेर भन्नुभयो। अब म केही पनि नचलाइकन सहायता गर्छु एकातिर, एकातिर यी सेनाहरू दिन्छु भन्नुभयो, नारायणी सेनाहरू दिन्छु भन्नुभयो।
हो।
अब दुर्योधनले युद्धमा शक्ति चाहियो भनेर सेना रोजे, अनि अर्जुनले भगवान् श्रीकृष्ण मलाई केही नभए पनि हजुर भए हुन्छ भनेर चाहिँ अर्जुनले भगवान् श्रीकृष्णलाई रोज्नुभयो। तर भगवान्का दृष्टिबाट नै ती सबै दुर्योधनका सेनाहरू त सकिसकेका थिए नि त, दृष्टि लगाइदिएर मात्रै। तर भगवान् त्यहाँ आएर पनि के भयो त भन्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट चाहिँ सबैलाई के भयो, अर्जुनलाई भगवान् हुनुहुन्छ भनेर त्यो पुरै आँट भयो। र सबै जति पनि देख्दा अब द्वारका लीलाहरू छन्, भगवानका यी बाल लीलाहरू छन्, सबै आएर चाहिँ त्यो गरेर प्रत्यक्ष देखाएर यो हुँदो रहेछ भन्ने किसिमबाट चाहिँ भगवानले अवतार लिनुभएको हो भन्ने मेरो बुझाइ रहेको छ।
हजुर, भनेपछि त्यसरी चाहिँ अन्य लीलाहरूको पनि व्याख्या अब विभिन्न गुरुहरूले विभिन्न तरहले गर्नुहुन्छ होइन?
हजुर
बाल लीला या युद्धकै लीला, परीक्षितको प्रसङ्ग अलगै छँदैछ, सुखदेवजीको। परीक्षितले जुन 7 दिनमा श्रवण गरेर जुन मुक्ति प्राप्त गर्नुभयो, हजुरले सुखदेवजीको बारेमा पनि कति व्याख्या सुन्नुभयो होला गुरुहरूको मुखारबिन्दुबाट।
हजुर हजुर।
आजको समयमा हाम्रो नेपाली समाजमा 7 दिनमा जुन भागवत लगाएर हामीले चाहिँ कथा गरिरहेका हुन्छौँ, के चाहिँ बुझ्नुपर्छ हामीले, के चाहिँ सुन्नुपर्छ हामीले, ताकि त्यो 7 दिनभित्रमा हामीले पनि जो घरमा कथा लगाइरहेका हुन्छौँ, कथा व्यासलाई लिएर आएर कथामा बसालेर भागवतमको अगाडि बसेर उहाँले कथा वाचन गर्नुहुन्छ, सिकाउनुहुन्छ, सुनाउनुहुन्छ, के चाहिँ 7 दिनमा प्राप्त गर्नुपर्ने हुन्छ र के प्राप्त हुन्छ हामीलाई, जसबाट 7 दिनमा हामीले पनि त्यो श्रवणद्वारा मुक्त हुन सकियोस्?
यसमा अब कस्तो भने मैले यो कुरा गरेँ मात्रै भनेर गर्नु र त्यो हृदयबाट एउटा श्रद्धा भाव जागेर गर्नुमा धेरै अन्तर छ। यो यहाँलाई पनि थाहा छ, सबै श्रोताहरूलाई पनि थाहा छ। अब 7 दिनमा जुन भागवत लगाएर नाच्ने गाउने रमाइलोको लागि मात्रै उद्देश्य गरेको छ भने त्यो 7 दिन त्यसको रमाइलो, त्यो तत्कालको आँखा अगाडिको रमाइलो लियो, सिद्धियो, त्योबाट केही पनि भएन।
जस्तो महात्म्यमा माताजी, सुरुवातमै महात्म्यमा पढिन्छ हामीले कि महात्म्यमा त कतिसम्म भनिएको छ भने एउटा श्लोक मात्रै पनि दैनिक पढ्छ भने पनि उसलाई ऊ मुक्त हुन्छ या उसलाई धेरै ठुलो पुण्य प्राप्त हुन्छ आदि भनिएको छ।
हजुर हजुर हो
श्रवण मात्रैले पनि भनिएको छ, भागवत लगाउने ठाउँमा गएर कसैले एउटा फुल मात्रै फाल्छ भने पनि या फुल फाल्न सक्दैन भने पनि यत्तिकै भावले उभिन्छ भने पनि उसलाई केही न केही प्राप्त हुन्छ त भनिएको छ।
हजुर हजुर।
त्यो अर्थमा चाहिँ
अब पहिलो कुरो जस्तै हाम्रो उद्देश्य के हो भन्दा परमात्मा प्राप्त गर्ने मोक्षको लागि नै हामीले यो सबै कर्महरू गर्ने हो। मोक्षको लागि गरेको हो कि क्षणिक आनन्दको लागि गरेको हो? हुन त केही पनि नगर्नुभन्दा एउटा श्लोक सके एउटा श्लोक सके एक अध्याय पाठ गर्नु, नसके त्यसको 4वटा श्लोक पाठ गर्नु, त्यो नसके एउटा गर्नु, एउटा पनि नसके त्यो एउटा श्लोकको पनि एक लाइन मात्रै गर्नु, त्यो पनि नसके एउटा श्लोकको पहिलो एउटा शब्द मात्रै, एउटा अक्षर मात्रै भने पनि वाचन गर्नु भने केही नै नगर्नुभन्दा गरेको राम्रो। तर गर्दाखेरि यदि कसैले गर्छ भने त्यो निष्ठावान भएर हाम्रो शास्त्रले दिनुभएका ती मूल्य र मान्यता विधि विधानमा रहेर त्योसँग गर्छ भने अवश्य पनि मनुष्य मुक्ति त छ नि, मुक्ति छ। त्यो हुँदाखेरि चाहिँ हामीले यो भगवानको यी पावन चरित्रहरूलाई यत्तिकै यो केही पनि होइन भन्ने नसोचिकन साक्षात् भगवान यो सारा जगत स्थूल स्वरूप नै भगवानको के हो, अङ्ग हो। भगवानको अङ्गभित्र नै हामी छौँ, तत्तत् अङ्ग भनेर भागवतमा पनि चर्चा गरिएको छ। अब सुखदेव स्वामीले जब ऋषिकुमारको श्राप पर्यो, तक्षक नाकले डसेर 7 दिनमा मृत्यु हुन्छ भनेर श्राप परिसकेपछि सबै त्यो वैभव छोडेर चाहिँ भगवानको आराधना कहाँ जानुभयो? नदी तटमा गएर कुशासनमा बसेर चाहिँ भगवानको आराधना के गर्नुभयो त? उहाँले सबै सारा चिजहरू छोडिदिनु भयो। अब के हो त भन्दा मेरो उद्देश्य के हो भन्दा अब मैले मनुष्य जीवन पाएर मोक्ष प्राप्त गर्ने मेरो उद्देश्य हो, मैले अब परमात्माको आराधना गर्नुपर्छ भनेर सबै आफ्नो तन मन सबै कहाँ लगाउनु भयो? भगवानका श्री चरणमा लगाएर चाहिँ उहाँले आराधना गर्नुभयो। श्रीमद्भागवत महापुराण सुखदेव स्वामी जस्ता वक्ताको मुखारविन्दबाट सुन्नुभयो। अब हाम्रा स्वामीजी ज्यूहरूको प्रवचनमा पनि हामीले धेरै सुनिन्छ, भागवतमा पनि छ। राजा खडवाङ्गले एक मुहुर्तमा नै आफूलाई मोक्ष प्राप्त गर्नुभएको थियो कि त देवताहरूलाई सहयोग गर्नुभएको थियो। त्यो बेलामा के वरदान माग्छौ भनेर उहाँले माग्दा मेरो आयु कति छ भनेर सोध्नुभयो। मलाई यो अरू केही पनि गर्नु छैन, मलाई सरयू नदी, अयोध्याको नदी तटमा लगेर लगिदिनु भन्नुभयो। उहाँले एक मुहुर्तमा सब सारा चिजहरूलाई त्यागेर परमात्मामा मन लगाएपछि उहाँले आफू मोक्ष प्राप्त गर्नुभयो। त्यही भएर जे कर्म गरिन्छ त्यो कर्म तन मन र आफूसँग जति धन छ, जति आर्थिक छ, त्यो अनुसारले श्रद्धापूर्वक गरियो भने वेदले शास्त्रले विधि बताउनु भएको छ नि त। ब्रह्मचर्य आश्रममा यो यो विधानहरू गर्ने, गृहस्थ आश्रममा यो यो विधानहरू गर्ने, वानप्रस्थ आश्रममा यो यो विधानहरू गर्ने, सन्यास आश्रममा यो यो विधानहरू गर्ने। त्यही विधानमा रहेर श्रद्धापूर्वक गरियो भने अवश्य पनि हामीले मोक्ष प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ जति हामीले यी विधि विधान अनुसार गर्दै जान्छौँ म ज्ञानी हुँदै जाने रहेछ। मैले हजुरलाई कहीँ कतैबाट पनि दुष्ट वचन नबोल्ने, नराम्रो व्यवहार नगर्नु, त्यो केले माझेर पखालिदिने रहेछ त भन्दा यी विधि विधान र शास्त्रका ज्ञानहरूले हुने रहेछ। म आफू भलो त जगतै भलो हाम्रो उखान पनि छ। त्यही भएर यी ज्ञान लिनु र परमात्माको आश्रयमा बस्ने, जगतको पिता भनेकै आखिर साक्षात् भगवान नै हुनुहुन्छ नि त। सारा कोही भएनन् भने पनि मेरो परमात्मा हजुर नै पुत्र हो, हजुर नै पति हो, हजुर नै स्वामी हो, हजुर नै रक्षक हो, अन्तर्यामी रूपमा सबैको हृदयमा बसेर सदा आनन्द दिने हजुर नै हो। हजुरमा दया छ, करुणा छ, सबैको शुभ भाव सिताउने भनेको परमात्मा हजुर नै हो भनेर हजुरको शरणमा बसेरै भगवानको एउटा श्री विग्रहको दैनिक रूपबाट आराधना गरेर पूजा गर्ने भने त्यहाँ कति आनन्द छ त। यो सारा संसारमा दौडेर भौतारिनै पर्दैन। मलाई लाग्छ जे गरे पनि श्रद्धापूर्वक गर्ने, विधि विधानमा रहेर गरियो भने पक्कै पनि हामीले परमात्मा प्राप्त गर्न सक्छौँ, मोक्ष प्राप्त गर्न सक्छौँ, सत्मार्गमा जान सक्छौँ। त्यो गर्न सिकाउने महापुरुष अथवा साक्षात् भगवानकै गुरु र ब्रह्मा, गुरु र विष्णु किन भनिएको त गुरु वन्दनामा भन्दा साक्षात् भगवानको स्वरूप नै गुरुदेव हो।
हजुर वृन्दावन धाममा बस्दाखेरि हजुरलाई अब त्यहाँका वनहरूमा, त्यहाँका निकुञ्जहरूमा भजन गरेर बसिरहेका कस्ता कस्ता वीतरागी सन्तहरू पनि हुनुहुन्छ त्यहाँ होइन, जसले चाहिँ दिनमा एक छाक मात्रै खाएर दिन रात भगवानको नामको साधना गरेर बसिरहनु भएको छ होइन, नाम जप गर्नुहुन्छ र वृन्दावन परिक्रमा गर्नुहुन्छ होइन। त्यस्ता सन्तहरूको दर्शनहरू पनि कतिको भयो, कस्तो रह्यो हजुरलाई त्यो त्यहाँको माहौल कस्तो पाउनुभयो?
त्यहाँको माहौल, त्यहाँ वृन्दावनमा बस्दा र भगवानका दशम स्कन्धको यी पावन प्रसङ्ग पढ्दा साक्षात् त्यही बेलाको भगवानले गर्नुभएको त्यो लीलाको अनुभूति हुन्थ्यो। अब जस्तै भगवान श्रीकृष्ण सुन्दर श्रृङ्गारमा श्रृङ्गारिएर गाई बाछाहरू चराउन जानुहुन्थ्यो। त्यहाँ यहाँ लेखिएको छ दशम स्कन्धमा, अघि अघि गाई बाछाहरू, बिचमा भगवान श्रीकृष्ण, पछाडि आफ्ना साथी अरू गोठालाहरू। त्यो सुन्दर श्रृङ्गारमा रहँदा ती लाल लाल परेका ओठमा ती सुन्दर त्यो अधर बेडु ओठमा राखेर ती साना अङ्गुलीहरू चलाउँदै चलाउँदै त्यो वंशीको धुनको आवाजले हेर्नु त जड चेतन भएका छन्, चेतन जड भएका छन्। त्यो पुरा वृन्दावनै त्यो बाँसुरीको धुनले गुन्जिएको छ, त्यो पढेको छ। अनि जहाँ जहाँ गए पनि राधे राधेको आवाज सुनिन्छ। जुन आश्रमको अगाडि गए पनि भजन कीर्तन सङ्कीर्तन भगवानको गुणानुवादै सुनिन्छ। अनि जति हेरे पनि सन्त महात्माहरू नै देखिन्छ। मनले ओम नमो नारायणाय भन्न मन लाग्छ।
तर त्यहाँ त राधे राधे मात्रै छ।
कतिलाई राधे राधे मात्रै छ होइन, हुनुहुन्छ यो पनि सन्त महात्माहरू ज्यू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, तर धेरै चाहिँ त्यहाँ राधे राधेको नै चर्चा हुन्छ।
हजुर।
अब हामी कतै यसो जान लाग्यो भने त्यो रिक्सावाले ए राधे ए राधे भनेर बोलाउने, त्यहाँ नाम छैन। उनीहरू जति बेला पनि परमात्माको नै याद जुन नाम उच्चारण गरिरहेका छन्, त्यो हेर्दा नाम आइहाल्यो।
राधा रानीको नाम आइहाल्यो। अब ल बताउनुहोस् त, के बुझ्नुभयो राधा तत्त्वको बारेमा माताजी? के रहेछ यो राधा भन्ने चिज? किन यति धेरै वृन्दावनमा राधा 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 रङ्गिएको रहेछ? को हो राधा, के हो राधा?
राधा भनेको अब कस्तो भने अब राधा कृष्ण, राम सीता, शिव पार्वती, लक्ष्मी नारायण भनेर भन्ने गरिन्छ नि। अब यहाँ दशम स्कन्धको पहिलो, दोस्रो, तेस्रो र चौथो अध्यायमा यसको प्रसङ्ग आउँछ क्या। अब जगतजननी माता भगवती दुर्गा, भद्रकाली आदि तत्त नामले हामीले सम्बोधन गर्छौँ। तर भागवत पढ्दै गइयो राधा भनेर कहीँ पनि छैन। तर भगवानको त्यो रास लीलाको समयमा जुन त्यो प्रसङ्ग हामीले पढ्दै जाँदाखेरि अन्तिममा भगवानले एउटालाई मात्रै जुन गोपिनीहरूमा अहङ्कार आयो त्यो अवस्थामा एकजनालाई मात्रै बोकेर चाहिँ यो अहङ्कार भएको ठाउँमा भगवान त बस्नुहुन्न, एकजनालाई मात्रै लिएर जानुभएको थियो, उहाँ नै राधा हो भनेर चाहिँ हामीलाई पढाउँदा गुरुज्यूहरूले त्यो भन्नुभएको थियो। भन्दा के तत्त्व रहेछ भन्दा राधा तत्त्व भनेको चाहिँ आफूलाई आनन्द दिने, शक्ति दिने, सबैको कल्याण गर्ने, सबैलाई आनन्द दिने यस्तो एउटा परमात्मा तत्त्व नै हो राधा भनेको। कृष्ण भनेको त्यो आनन्द दिने परम आनन्दको तत्त्व परमात्मा तत्त्व नै हो जस्तो लाग्छ मलाई चाहिँ।
किन होला त्यस्तो वृन्दावनमा राधा त्यति साह्रो चाहिँ गुन्जायमान भएको?
भगवान श्रीकृष्णको प्राकट्य भएको ठाउँ भएर म आफूलाई लाग्छ मैले धेरै सिक्न बाँकी छ। म कुनै पनि कुरामा दक्ष भइसकेको छैन। मैले जे पढेको छु त्यो थोरै मात्रै बसेँ, करिब 18 महिना बसेर पढ्दा कति नै पढिन्छ र यो सहस्र शास्त्रको ज्ञान छ।
अनि हजुर, हजुरले भक्ति मुक्तिका कुराहरू भनिरहँदा मुक्ति प्राप्त गर्नु र भक्ति प्राप्त गर्नु, यसलाई चाहिँ हजुरका गुरुदेवहरूले कसरी बताउनु भयो, के बुझ्नुभयो?
अब यसमा चाहिँ हजुर,
श्रीमद् भागवतबाट भक्ति प्राप्त हुने हो कि मुक्ति प्राप्त हुने हो?
अब यसमा के छ भने 80,000 कर्मकाण्ड छन्। त्यो कर्मकाण्डले के सिकाउँदो रहेछ हामीलाई भन्दा यो गर्नुपर्छ। अनि फेरि के सिकाइएको छ भन्दा यो गरियो भने यो फल प्राप्त हुन्छ। जस्तै भगवान गणेशको उपासना गरियो भने पुत्र प्राप्त हुन्छ। के भयो त हामीलाई के लोभ देखाइयो त भन्दा पुत्र प्राप्त हुन्छ भन्ने लोभ देखाइयो। जस्तै एउटा बालक बिरामी हुन्छ अनि माताजीले औषधि खुवाउनको लागि के देखाउनुहुन्छ? चक्लेट देखाउनुहुन्छ। त्यस्तै गरी त्यो फल श्रुति फल चाहिँ के को लागि हामीलाई चक्लेटको जस्तो गरेर देखाइएको रहेछ। त्यो चक्लेट खान पाइन्छ भनेर बालकले औषधि खान्छ अनि उसलाई निको हुन्छ नि त, पूर्ण रूपबाट रोग निको हुन्छ। जस्तै हामीले ती कर्मकाण्डमा बताइएका ती कुराहरू गर्दै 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 जाँदा के भयो, हाम्रो आदतै त्यही बन्यो। त्यही गर्दै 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 गइसकेपछि के भयो, मैले एउटा कक्षा पुरा गरिसकेँ भगवानको भक्ति र आराधना। बिहान उठेर ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि आफ्नो सन्ध्यावन्दन नगरिकन त म कतै केही भयो भने चल्दिनँ नि त। त्यो मेरो एउटा आदत गरेँ। त्यो गर्दा मैले कसलाई पुकारेँ? परमात्मालाई पुकारिरहेको छु, परमात्माको आराधना गरिरहेको छु। त्यो गर्दै कर्मकाण्डले गर्दै जाँदा के सिकायो? भक्ति सिकायो। भक्ति गर्दै जाँदा अब मेरो इष्टदेव भगवान शङ्कर हुनुहुन्छ भनेपछि भगवान शङ्करको भक्ति गरिँदा अब भगवान शङ्करका ती गुणहरू के के रहेछन्, ती चर्चाहरू के के रहेछन्, भगवान शङ्कर कस्तो हुनुभएको रहेछ, के रहेछ भन्ने कुरा मैले के गर्न थालेँ, त्यहाँबाट मैले खोज्न थालेँ, पढ्न थालेँ। त्यो खोज्न पढ्नको लागि म कहाँ पुगेँ? गुरु सन्त महात्माको सन्निधिमा पुगेँ। उहाँ पुगिसकेपछि मलाई के प्राप्त भयो? ज्ञान प्राप्त भयो। त्यो ज्ञान प्राप्त भइसकेपछि म के भएँ? म ज्ञानी भएँ नि त। सबैले हजुरले मलाई दुई थप्पड दिनुभएछ भने पनि हजुरले त्यही देख्नुभयो, त्यही गर्नुभयो, आखिर उसको त के दोष छ त? यो देह र आत्मा त बिल्कुलै फरक छ, उसको केही पनि दोष छैन भने त्यो सहने त्यो शक्ति, त्यो ज्ञान ममा भरियो। जब यो ज्ञान भरिँदै भरिँदा यो संसारका सारा चिजहरू के रहेछ, मिथ्या रहेछ भन्ने कुरो आफूलाई थाहा हुने भयो। सबै यो कसको रहेछ, परमात्मा रहेछ भनेर जड चेतन सबैमा के देख्न थालेँ मैले, परमात्मा देख्न थालेँ। म ज्ञानी हुन थालेँ। म ज्ञानी भइसकेपछि मलाई परमात्माले कृपा गर्नुहुन्छ, गुरुजनले कृपा गर्नुहुन्छ, सबैले मलाई स्नेह गर्नुहुन्छ र म सबैको ज्ञानी र म भगवत भक्ति भएँ, ज्ञान प्राप्त गरेँ भने मेरो मोक्षको बाटो त अवश्य पनि छ। त्यो हुँदाखेरि यो चाहिँ प्रत्येक कक्षाहरू पार गर्दै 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 गइसकेपछि भक्ति ज्ञान, अब सुरुमा पहिला वैराग्य आएर बल्ल भक्ति र ज्ञान गरिन्छ नि। अब कसैलाई सुरुमा वैराग्य नआउन पनि सक्छ नि त। त्यो वैराग्य नआउनको लागि के त कर्मकाण्डका भएका ती विधिहरू, ती पूजाहरू, ती आराधनाहरू चाहिँ देखाइएको रहेछ। अब जस्तै हाम्रा स्वामीजीहरू त सुरुबाट नै आफ्नो सबै छोडेर परमात्माको मार्गमा लाग्नुभयो। अब जस्तै म पनि गृहस्थबाट आएँ, गृहस्थबाट कहाँबाट यहाँ जाने रहेछ भन्ने ज्ञान पाएँ त भन्दा तिनै पूजापाठ उपासनाको माध्यमबाट म गुरुजनसँग जोडिएँ, त्यहाँबाट भक्ति ज्ञान हुँदै हुँदै चाहिँ माथिल्लो कक्षामा पुगेँ। मेरो विचारमा चाहिँ त्यो लाग्छ, मेरो बुझाइमा मैले यति पूर्ण बुझ्न सकेँ
त्यही त हामीले चाहिँ बार बार चाहिँ दशम स्कन्धको कुरा गऱ्यौँ होइन।
प्रसङ्गको।
लगे हात हजुरले यहाँ भागवत अगाडि नै राख्नु भएको छ, दशम स्कन्धको केही पाठहरू गरेर सुनाउनुहोस् न हामीलाई। हामी कृष्ण जन्माष्टमीको अवसरमा पनि अहिले कुरा गरिरहेका छौँ, केही पाठ सुनाउनु न त हजुरको।
हजुर, यस।
गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सुभाषजीले श्रीमद्भागवत महापुराणको विषयमा जुन हामीले चर्चा परिचर्चाहरू गऱ्यौँ र श्रीकृष्ण जन्माष्टमीको यो सेरोफेरोमा हामीले भगवान श्रीकृष्णको प्राकट्य दिवसको ती पावन प्रसङ्गहरूलाई सुन्ने सुनाउने गर्छौँ। यही अवसरमा मैले श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको प्रथमो अध्यायको थोरै पाठ गरेर र भगवानको प्राकट्य सम्बन्धीको केही अर्थ पनि गर्नेछु। पाठ गर्ने अनुमति चाहन्छु। ओम नमो भगवते वासुदेवाय। अथ प्रथमोऽध्यायः। राजोवाच कथितो वंशविस्तारो भवता सोमसूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतं यदोश्च धर्मशीलस्य नितरां मुनिसत्तम तत्रां सेनावतीर्णस्य विष्णुर्वीर्याणि शंसनः अवतीर्य यदुर्वंशे भगवान् भूतभावनः कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तरात् निवृत्ततरसैरुपगीयमानात् भवौषधास्रोत्रमनोभिरामात् कौत्तमश्लोकगुणानुवादात् पुमान् विरजेत विना पशुघ्नात्। श्री बालकृष्ण चरणार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हजुरले पाठ गर्नुभएकोबाट केही व्याख्या गर्न चाहनुहुन्छ?
श्रीमद्भागवत महापुराणमा नै भगवान श्रीकृष्णको पावन चरित्रले युक्त भएको यो ग्रन्थ हो। यहाँ दशम स्कन्धमा भगवान श्रीकृष्णको प्राकट्य भएर र भगवानले गर्नुभएका सबै लीलाहरूको बारेमा नि यहाँ चर्चा गरिएको छ। यहाँ राजा परीक्षितले शुकदेव स्वामीलाई जिज्ञासा गर्नुभएको छ। कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्ञं चोभयवंश्यानां चरितं परमाद्भुतम्। हे प्रभु, हजुरले यो पनि भन्नुभयो भगवान श्रीकृष्णले यदुवंशमा दाजु बलरामका साथ अवतार ग्रहण गर्नुभयो र त्यस्ता सागर समान भएका कौरवी सेनाहरूलाई मेरा पितामहहरूले एउटा बाछाले को खुरको डोबको खाडल जति हुन्छ त्यहाँ जमेको पानी जस्तै गरी सहज तरिकाबाट तरेर ती सारा कौरवी सेनालाई समाप्त गर्नुभयो भनेर पनि हजुरले आज्ञा गर्नुभयो। हे प्रभु, कसको कृपाले? उही भगवान श्रीकृष्ण प्रभु परमात्माको कृपाले। प्रभु, हजुरले यो पनि आज्ञा गर्नुभयो, म मेरी माताको गर्भमा रहँदा द्रोणाचार्यका पुत्र अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेर यदु वंशलाई नष्ट बनाउने उद्देश्यले प्रयोग गरेका थिए, तर त्यस्ता दयालु परमात्मा मेरी माताको गर्भमा प्रवेश गरेर मेरो रक्षा गर्नुभयो भनेर मेरा पितामह अर्जुनले पनि मलाई सुनाउनु भएको थियो। हे प्रभु, अनि हजुरले यो पनि भन्नुभयो, रोहिणी र देवकीको दुवैको गर्भबाट बलरामको जन्म भएको पनि हो भनेर भन्नुभयो। एउटा बालक दुईटा माताको गर्भबाट कसरी जन्म भयो? मलाई आश्चर्य लाग्यो। त्यस्ता दयालु प्रभुको चर्चाहरू यो संक्षेपमा श्रवण गरेर म तृप्त भएको छैन, यसको विस्तारपूर्वक श्रवण गराइबक्स्योस् हे प्रभु भनेर राजा परीक्षितले यसरी जिज्ञासा गर्नुभयो। हाम्रो समयको पाबन्दीबाट मैले थोरै मात्र यहाँ प्रसङ्गलाई जोडेको छु। धेरै जिज्ञासाहरू गर्नुभएको छ राजा परीक्षितले। र सुखदेव स्वामीले भन्नुभयो, हे राजन, तपाईँ आज 5 दिन भइसक्यो केही पनि न अन्न न जल केही पनि ग्रहण गर्नुभएको छैन। यति धेरै जिज्ञासाका ती प्रसङ्गहरू कसरी श्रवण गर्न सक्नुहुन्छ? पहिला हजुर केही लिएर आउनुहोस्, जलपान गरेर आउनुहोस्, अनि म विस्तारपूर्वक श्रवण गराउँछु भनेर सुखदेव स्वामीले आज्ञा गर्नुभयो। अनि राजा परीक्षितले भन्नुभयो, यो यस्तो आनन्दको तत्त्व हामीले यहाँ अघिल्ला अघिल्ला प्रसङ्गमा पनि श्रवण गऱ्यौँ। सुखदेव स्वामीले भन्नुभयो, हे प्रभु, यस्ता प्रभुका यी पावन चरित्र हजुरका मुखारविन्दबाट हरिकथामृत श्रवण गरेर म तृप्त भइसकेको छु। न मलाई भोकको चिन्ता छ, न मलाई प्यासको चिन्ता छ, न केही कष्टको चिन्ता छ, केही पनि भएको छैन। म जति पनि श्रवण गरिरहन सक्छु, हे प्रभु कृपा होस् भनेर सुखदेव स्वामीले यसरी राजा परीक्षितले यसरी भन्नुभयो। र सुखदेव स्वामीले भन्नुभयो, हे राजन, एक समय पृथ्वीमा धेरै दुष्टहरूले पृथ्वीलाई आक्रान्त बनाए। दुष्ट दैत्यहरू दुष्ट राजाहरूको भेष धारण गरेर आएर पृथ्वीमा विध्वंस मचाउन थाले। त्यस्तो पाप पृथ्वीले धारण गर्न सक्नु भएन र पृथ्वी गाईको रूप धारण गरेर ब्रह्मा लोकमा ब्रह्माजीको शरणमा पुग्नुभयो। र त्यो गाईको रूप धारण गरेकी पृथ्वीको त्यो अवस्था देखेर ब्रह्माजीलाई दया लाग्यो र ब्रह्माजीले पृथ्वी इन्द्रादि आदि गरेका देवताहरूलाई लिएर कहाँ जानुभयो? क्षीर सागरको तटमा जानुभयो। परब्रह्म परमात्माको त्यहाँ वेदमा एक सूक्त हुन्छ, पुरुष सूक्त। पुरुष सूक्तद्वारा परमात्माको स्तुति गर्न थाल्नुभयो। स्तुति गर्दै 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 जाँदा ब्रह्माजी समाधिमा पुग्नुभयो। समाधिमा पुगिसके पछाडि त्यहाँ आकाशवाणी भयो। त्यो आकाशवाणी ब्रह्माजीले मात्रै सुन्नुभयो। वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। आकाशवाणीबाट जुन ब्रह्माजीले सुन्नुभएको त्यो देवताहरूले भन्नुभयो, ए देवता हो, सुन सुन, साक्षात् भगवान ब्रजमा वसुदेवको घरमा अवतार ग्रहण गर्दै हुनुहुन्छ। भगवानको अवतारमा सहायता गर्नको लागि तिमीहरू सबै आआफ्ना पत्नीका साथ गएर ब्रजमा जन्म लिनु। ब्रह्माजीको आज्ञा अनुसार सबै देवताहरू ब्रजमा गएर लता, वृक्ष, पुष्प, चरा चुरुङ्गीहरू, गाई बाछाहरू, यमुनाजीको जलचरहरू, गोप गोपिनीहरू सबै भएर अवतार ग्रहण गरिरहेका छन्। र आकाशवाणीमा यो पनि भनिएको थियो कि भगवानकी मायाले पनि भगवानको अवतारलाई सहायता गर्नको लागि जन्म लिँदैछन्। यसरी भनिसकेपछि सबै ब्रजमा गएर जन्म लिए। र त्यसरी जन्म लिइसके पछाडि सुखदेव स्वामीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, अनि एक समय मथुरा मण्डलमा सुरसेन नाम गरेका बलशाली राजा हुनुहुन्थ्यो। उहाँको पुत्र हुनुहुन्थ्यो सुर नाम गरेको। सुरका पुत्र हुनुहुन्थ्यो वसुदेव। वसुदेवको जन्मको समयमा नै आनक दुन्दुबी नाम गरेको बाजा बजेको थियो, क्योंकि साक्षात् परमात्माको पिताजी जन्मिने ऊ बेलामा भगवानले सङ्केत दिनुभएको थियो। वसुदेव सुरका पुत्र हुनुहुन्थ्यो र महाराज उग्रसेनका पुत्र थियो कंस। देवकी पुत्री हुनुहुन्थ्यो देवकी।
देवकी।
भनेपछि कंस र वसुदेवको खुब मित्रता थियो। मित्रता भएर कंसले नै आफ्नै बहिनी वसुदेवलाई विवाह गर्ने कुरोकानी मिलाएर विवाह हुने भयो। र देवकले आफ्नै छोरीको विवाहमा धुमधाम दाइजो दिएर 200 त सेविकाहरूका साथ पठाउनु भयो। अनि कंसले आफ्नै बहिनी ज्वाइँलाई म आफै पुर्याउन जान्छु भनेर आफै रथ हाँकेर गइरहेको थियो। बाटोमा आकाशवाणी भयो, हे मूर्ख कंस, तैँले जसलाई लिएर जाँदैछस् नि उसको आठौँ गर्भबाट तेरो मृत्यु जन्म लिँदैछ। यो सुनिसकेपछि त ऊ त कंस त के थियो, दुष्ट थियो, क्रूर थियो, दुष्टै दुष्टै गरेर ऊ त महादुष्ट बनिसकेको थियो। लाज भन्ने उसलाई केही पनि छँदै थिएन। त्यो आवाज सुनिसकेपछि हातमा खड्ग लिएर देवकीको चुल्ठोमा समातेर देवकीलाई मार्नको लागि तयार भयो।
यो प्रसङ्ग आइरहँदाखेरि गुरुदेव हजुरका जुन त्यो व्याख्या पढ्दाखेरि गुरुदेवहरूले व्याख्या गर्नुभयो होला नि कि त्यो आकाशवाणी नभइदिएको भए पनि त हुन्थ्यो नि। त्यो आकाशवाणी नभइदिएको भए भगवान् कृष्ण राम्रोसँग राम्रोसँग घरमा जन्मिनुहुन्थ्यो अनि त्यसपछि जे हुन्थ्यो हुन्थ्यो, त्यो किन हुनु परेको होला?
त्यो किन हुन परेको भन्दा यी कुराहरू हामीले श्रवण गर्न नपाए त यी कुरा हामीले कसरी जान्ने, कसरी सिक्ने त नि? हामीलाई के साक्षात् परमात्माले चाहिँ केही नै नजानेर त्यो सबै गरेर अनुभव लिनको लागि अवतार लिने यो सबै लीला गर्नुभएको हो त? होइन नि। यो सबै हजुर र हामीलाई सिकाउनको लागि, उपदेश दिनको लागि, ज्ञानी बन्नको लागि अनि यो सबै लीलाहरू गर्नुभएको हो।
माता देवकीले साह्रै दुःख पाउनुभयो हैन, पिताजीले साह्रै दुःख पाउनुभयो हैन, त्यो सब चाहिँ नभएको त दुःख त उहाँहरूलाई हुँदैन थियो भन्ने कुरा चाहिँ भक्तहरूले सोध्न सक्छन् नि त।
हजुर हजुर हजुर। यो त हामीलाई उपदेश दिनको लागि सिकाइएको हो। किन दृष्टान्त प्रयोग गरिन्छ त नि? किन उपनिषदहरूमा यो भनिएको छ भनेर विभिन्न उपनिषदहरूले चाहिँ धेरै कुराहरू चाहिँ ज्ञानका कुराहरू गरिरहनु भएको छ त नि भन्दा त्यो हामीलाई सिकाउनको लागि गरिएको हो। मैले मेरो सन्तानको लागि बत्ती यसरी काट्नुपर्छ, यसरी पालामा राख्नुपर्छ, तेल राख्नुपर्छ, यसरी बाल्नुपर्छ भनेर मैले सिकाइनँ भने त उनीहरूले त जान्दैनन्। त्यही सिकाउनको लागि नै यी सबै लीलाहरू भगवान्ले गर्नुभएको। भगवान्ले चाहने हो भने त अब जस्तै यो सृष्टि गर्नको लागि नि पति पत्नी नभइकन भगवान्ले मानसिक सृष्टि पनि गर्न सक्नुहुन्छ नि त। तर के त भन्दा यो सबै कुरा गरेर देखाउनको लागि, हामीलाई बुझाउनको लागि, ज्ञानी बनाउनको लागि। अब सत्ययुगमा भन्नुपर्दा राजाका राजकुमारहरू गौशालाको गोठालो बनेर बस्थे। कसको आज्ञा अनुसार भन्दा गुरुजन सन्त महात्माको आज्ञा अनुसार। त्यो बेला कस्तो राम्रो सुन्दर व्यवस्था थियो, धार्मिक सभाहरू सम्पन्न हुने गर्थे, सबै ज्ञानी थिए, कोही कोही बिचको वैरभाव थिएन। यी सबै कुरा सिकाउनको लागि त्यसरी गर्नुभएको।
बहुत सुन्दर माताजी, साह्रै खुसी लाग्यो हजुरसँग चाहिँ संवाद गर्न पाइयो। आज हजुरको मुखारबिन्दबाट भागवतमका केही अंशहरू सुन्ने अवसर मिल्यो। हजुरको भागवत सेवाको जुन हजुरले जुन सङ्कल्प लिनुभएको छ यो सफल होस्। अन्तमा दर्शकहरूलाई, भक्त भागवतहरूलाई केही भन्न चाहनुहुन्छ भने?
सुभाषजी, हजुरले आज यो अवसर जुटाइदिनु भयो। आफूलाई जुन यो भागवत पढेर आएर हजुरको यो टिभी मार्फत यसरी श्रोताहरूको बिचमा या आफ्नो केही भावहरू राख्ने अवसर दिनुभयो, हजुरलाई हृदय तथा श्रद्धा भाव व्यक्त गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि मैले यो भन्न चाहन्छु कि हामी गृहस्थमा रहँदा रहँदै पनि भगवानको आराधना गर्न, यस्ता ज्ञानहरू प्राप्त गर्न, शास्त्रको अध्ययन गर्नको लागि घरै छोडेर सबै कुरा त्यागेर जानु पर्दैन। जति हामीलाई हाम्रा शास्त्रले, वेदले गृहस्थलाई दिनुभएको विधान छ, हजुरहरूको पक्कै पनि नजिक गुरुजनहरू, सन्त महात्माहरू, आश्रमहरू पक्कै पनि छ अहिलेको समयमा, उहाँहरूसँग गएर बुझ्नुहोस् र थोरै समय भने पनि भगवत चर्चाको लागि, भगवानको उपासनाको लागि, भगवानको आराधनाको लागि थोरै समय पनि छुट्याउनुहोस्। हामीले संस्कार कहाँबाट निस्कन्छ त भन्दा घरबाट निस्कन्छ। सबैभन्दा शिक्षित हुनुपर्ने भनेको घरमा माताजी हो, आमा हो। आमाले जुन संस्कार दिनुहुन्छ नि, सन्तानले त्यही संस्कार अगाडि टिप्छ। हजुरले घरमा भएका हजुरका माता पिता होइबक्सनुहुन्छ होला, पिताजीहरू, पुत्र अथवा कन्या सन्तान सबै जो छन् ती मेरा देवताहरू हुन्। मैले भोजन गराउँदै गर्दा मैले देवतालाई लगाउने भोग तयार गर्दैछु भन्ने एउटा भावमा हजुरले लोकगीत बजाएर भोजन बनाउनु भन्दा भगवानका भजनहरू, कीर्तनहरू अथवा गुरुज्यूहरूका प्रवचनहरू लगाएर भोजन बनाउनु भयो भने त्यो के भयो? महाप्रसाद भयो, भात भएन। त्यो महाप्रसाद हजुरले पनि सेवन गर्नुहुन्छ, आफ्ना परिवारका सदस्यहरूलाई पनि खुवाउनुहुन्छ। जहाँ गुरुको दृष्टि पर्छ, जहाँ परमात्माको कृपा हुन्छ त त्यहाँ त विष पनि के हुन्छ? अमृत बन्छ।
र हजुरले तयार गर्नुभएको ती भोज्य सामग्रीहरू सबै के बन्छन्? अमृत बन्छन्। त्यही किसिमबाट आफूले संस्कार दिँदै दिँदै जाने हो। थोरै समय भने पनि हजुरले भगवत चर्चाको लागि छुट्याउनुहोस्। सबैभन्दा आनन्द यही छ। हजुरको छोराले बुहारीले एकदमै पहिला हजुरलाई स्नेह गरेका थिए, माया ममता गरेका थिए, तर केही समयपछि उनीहरूले तपाईँलाई वास्ता गर्न छोडे भने के भयो? परम आनन्द उनीहरूबाट नै प्राप्त भएको थियो। जब उनीहरूले तपाईँलाई माया गर्न छोडे नि, त्यसपछि फेरि के भयो? परम दुःख त्यहीँबाट सृजना भयो। जब हजुरले आफ्नो इष्टदेव भगवानको आराधना गर्न थाल्नुहुन्छ, त्यो थालेको दिनबाट हजुरको यो देह रहुन्जेलसम्म के हुनुहुन्छ? परमानन्दमा हजुर डुबिरहनुहुन्छ। त्यही भएर यो आनन्दको चिजलाई कहिले पनि सांसारिक वस्तुहरूमा भुलेर चटक्क नछोड्नुहोला। भगवानको आराधना गर्नुपर्छ। यी ज्ञानै ज्ञान रसै रसले भरिएका यी कति ग्रन्थहरू छन्, ती ग्रन्थहरू अहिले त हामी कति भाग्यमानी हेर्नु त, हाम्रो हजुरबुवा बुवा हजुरआमाहरूको पालामा त मुखारबिन्दबाट मात्रै सुन्न पाइने थियो। अहिले सामाजिक सञ्जालबाट सबै कुराहरू सुन्न पाइन्छ। योबाट वञ्चित नहुनु। परमानन्दको आनन्दको हुने ठाउँ भनेकै भगवत चर्चा र हेरचाह। यो गर्दै आफूलाई स्वस्थ मस्त र भगवानप्रति भक्ति बढाउँदै आफ्नो जे कर्म हो त्यो कर्ममा गर्नुहोला। हजुर कार्यालयमा जानुहुन्छ भने पनि त्यो कार्यालय र घरको दूरीको यात्रालाई हजुरले तीर्थ यात्रा सम्झेर जान सक्नुहुन्छ। त्यहाँ गर्नुभएको सेवा राष्ट्र सेवकको रूपबाट सेवा गरिरहनु भएको छ भने मैले राष्ट्रलाई समृद्ध बनाउनको लागि, धार्मिक बनाउनको लागि, मेरो राष्ट्र विश्वमा चिनाउनको लागि नै सेवा गरिरहेको छु भन्ने त्यो भावले गर्नुहोस्। तपाईँ हरेक ठाउँमा सफल हुनुहुन्छ। असफल भन्ने त के नै छ र, सबै सफलतै सफलताले भरिएको नेपाल जस्तो देवभूमिमा हामी यहाँ जन्मन पाएका छौँ। जस्तै हेर्नुहोस् त, भारतमा जन्मिनुभएका ठुला ठुला सन्त महात्माहरू पनि साधना गर्नको लागि नेपालमा आउनुहुन्छ। जस्तै हामीले महाकुम्भ भनेर अहिले भर्खरै भारतमा प्रयागमा सम्पन्न भयो, हाम्रो नेपालमा नै बराह क्षेत्रमा केही वर्ष अगाडि सम्पन्न भएको थियो। सबै ठाउँबाट जे भए पनि सबैको राजा भनेको के हो? हाम्रो नेपालको देवभूमि, त्यो पुण्य धाम देवघाट धाम हो। सबै जहाँ जस्तै अहिले भारतमा महाकुम्भ लाग्यो, त्यहाँ सबै ठाउँले गएर कर तिर्नुपर्छ, तर देवघाटले पर्दैन। किनभने त्यस्तो पावन पुण्यभूमि नेपालमा हामी जन्मन पाएका छौँ। यस्तो स्वर्गका देवताहरूले पनि मनुष्य भएर जन्मन पाए हुन्थ्यो भनेर हे प्रभु, एक क्षण एक पलको समय भने पनि यदि हामीलाई जन्म दिनुहुन्छ भने भारतवर्षमा दिनुहोस् भनेर प्रार्थना गरिरहेका हुन्छन्। त्यस्तो ठाउँमा हामी जन्मेका छौँ। सबैले भगवानको आराधना उपासना गर्दै सबैप्रति सद्भाव बाँड्दै आफू पनि खुसी हुने र आफूले अरूलाई पनि खुसी बनाउँदै यो जीवनलाई यापन गर्नुपर्छ। हजुरहरूलाई पनि एकदमै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु र हाम्रो सुभाषजीलाई पनि सधैँ परमात्माको प्रभुको कृपा परिरहोस् म भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु।
धन्यवाद माताजी।
र हजुरको यो टिभीले पनि सधैँ यस्ता धार्मिक कार्यक्रमहरू मात्रै सञ्चालन गरिरहन्। अहिलेको यो हाम्रो देशको यो विभिन्न परिवेशहरू छन्, यी परिवेशहरूलाई काट्ने अचुक औषधि के रहेछ त भन्दा भगवत चर्चा नै रहेछ। यी ज्ञानामृत पान गर्नु, श्रवण गर्नु नै रहेछ। मनुष्यको हेर्नुहोस् त सुभाषजी, यी कानले भगवानका चर्चाहरू श्रवण गर्दैनन् भने यो काम के कुण्डल झुन्डाउनको लागि मात्रै बनाएको हो र? यी दुवै हातले मातापिता गुरुजन र परमात्माको श्री विग्रहको सेवा गर्दैन भने के को लागि बनाएको हो त यो हात? यी पाउहरू के हो त? हामी तीर्थाटन गर्नको लागि, देवालय जानको लागि बनाइएको हो। यी आँखाहरू भगवानका श्री विग्रहहरू दर्शन गर्नको लागि बनाइएको हो। यी शिर मान्यजनको अगाडि झुकाउनको लागि बनाइएको हो। त्यसैमा आनन्द छ। म जति मेरा गुरुको अगाडि झुक्दै जान्छु त्यति ममा आनन्दको आँसुका वर्षा। केही चिज पग्लियो भने कसरी थाहा पाउने त? घिउलाई तातो गरायो भने ऊ पग्लिएर बग्छ। मनुष्य यो हृदय पग्लियो भने कहाँबाट थाहा पाउने त? यी दुवै नयनबाट बगेका ती आँसुबाट, दुःखबाट झरेका यी आँसुले हाम्रा यी हृदय पोल्छ, आँखा पोल्छ भने आनन्दबाट बगेको आँसुले शीतलता प्रदान गर्छ।
त्यस्तो शीतलता प्राप्त गर्ने यी महान ग्रन्थहरू देवभूमिमा रहेर हाम्रा पाइलै पछि देवालयहरू छन्। भगवानको आराधना गर्दै साक्षात् परब्रह्म परमात्मा मैले जति शास्त्रको अध्ययन गरेँ, पढेँ, साक्षात् निष्ठावान भएर रहनुभएका हाम्रा गुरु सन्त महात्मा जस्तै मैले मेरा शिक्षा र दीक्षा गुरु पाएको छु। मैले शिक्षा तथा दीक्षा दुवै गुरु उस्तै निष्ठावान पाएको छु। तिनैजना गुरुहरूले विद्यावारिधि गरिबक्सेको छ। उहाँहरूको त्यो अनुपम आशीर्वाद र कृपा मैले निरन्तर प्राप्त गरिरहेको छु। म यतिकै आनन्दमा डुबिरहेको छु। मैले प्राप्त गरेको यो आनन्दबाट हजुरहरू पनि वञ्चित नहुनुहोला भन्दै सम्पूर्ण श्रोताहरूमा यही भन्न चाहन्छु। सुभाषजीमा परमात्माको कृपा बर्सिरहोस्।
हस्, धेरै धेरै धन्यवाद माताजी, बडा खुसी लाग्यो। फेरि पनि कुनै दिन अर्को संवाद भयो भने फेरि कुनै दिन भेट भइहाल्नेछ। हजुरको यो भागवतको यात्रा सफल होस्। फेरि फेरि पनि भेट गर्नेछौँ, संवाद गर्नेछौँ। छिट्टै हजुरको चाहिँ भागवत भएको देख्न पाऊँ है। श्री राधे श्याम।
हस्, धन्यवाद।
जय
यी भगवत चर्चाहरू गर्ने क्रममा केही त्रुटिहरू भएको भए भगवान र मेरा पूजनीय गुरुदेवका श्री चरणमा अर्पण गर्दै मेरी यी बाणीहरूलाई यहीँ विश्राम गर्दछु। हरिः ओम तत्सत्।
हरि ओम।
The Secrets of Life with Subhas Agam.